विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै यति बेला म पञ्च महापुरुष नामक राजयोगको बारेमा बताइरहेको छु। लगातार मैले भिडियो तपाईँको मेष लग्नबाट सुरु गरेर बताउँदै बताउँदै आज अन्तिम लग्न मीन लग्नसम्म आइसकेको छु। तपाईँको कालपुरुषको 12औं लग्न, एउटा दुई स्वभाव लग्न, जल तत्त्व लग्न र अत्यन्तै बौद्धिक ग्रहले युक्त, अत्यन्तै सनातनी, अत्यन्तै संस्कृतिवाला, बुद्धि विवेकले युक्त, ज्ञानी भद्र भलादमी, यस्तो किसिमको महान दार्शनिक लग्न बृहस्पतिको घर आफ्नै घरमा मीन लग्नमा प्रवेश गरिसकेको छु। र आजको बसाइमा पञ्च महापुरुष योग भनेको के हो, पञ्च महापुरुष योग कसरी बन्छ र पञ्च महापुरुष योग हरेक लग्नमा अलग अलग हुँदै जान्छन् र कुन लग्नमा कस्तो कस्तो प्रकारको हुन्छ र त्यो लग्नमा त्यो योग बन्दा के फल तपाईँले पाउनुहुन्छ, तपाईँको कुण्डलीमा कस्ता योग छन्। यो एउटा राशिफल होइन, यो तपाईँको जन्म कुण्डलीको कुरा छ, जीवनभरको फलादेश हो यो। कतिपयले मलाई कमेन्टमा सोध्नु भएको छ भक्तजनहरूले, यो कहिलेदेखि कहिलेसम्मको फल हो भनेर, तर यो तपाईँको लागि बुझ्नुहोला, जीवनभर जीवन पर्यन्तको लागि हो, तपाईँको लागि यो सदाबहार फल हो। जहिले जहिले तपाईँको बृहस्पतिको प्रभाव, बृहस्पतिको दशा, महादशा, अन्तर्दशा या गोचरमा जहाँ जहाँ बृहस्पतिको प्रभाव तपाईँलाई पर्दै जान्छ त्यही त्यही अनुसारको तपाईँले फल यो योगवालालाई पाउनुहुनेछ। र तपाईँको विशेष गरेर आफैले पनि तपाईँले यो ज्योतिष सिक्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यो ज्योतिषका जिज्ञासु हुनुहुन्छ या ज्योतिषका विद्यार्थी हुनुहुन्छ, पढ्दै गर्नुभएको छ भने तपाईँको लागि एक नम्बरको यो खजाना हो। यो अत्यन्तै 450 भन्दा धेरै हाम्रो ज्योतिष शास्त्रमा राजयोगहरू छन् भने ती राजयोगहरूमध्येमा पनि विशिष्ट एउटा सशक्त र शक्तिशाली राजयोगमा पर्ने, अत्यन्तै वरिष्ठ राजयोगहरूमा पर्ने पाँच प्रकारका ग्रहहरूबाट पाँचवटा योगहरू बन्दछन्। ती पाँचवटा ग्रह कुन कुन छाटिएका छन् त भन्दा बृहस्पति, शुक्र, बुध, शनि र मङ्गलद्वारा बन्ने। बृहस्पतिद्वारा हंस, बुधद्वारा भद्र, मङ्गलद्वारा रुचक, शनिद्वारा शश र शुक्रद्वारा मालव्य नामक यहाँ आफ्ना आफ्ना नाम अनुसारका यहाँ अत्यन्तै ठुला कामहरू पनि छन्, फलहरू पनि छन्। तर तपाईँको मीन लग्नमा तपाईँको जन्म भएको छ भने बृहस्पति र बुधको रोल छ, यहाँ दुईवटा ग्रहबाट बन्ने हुन्छ। यो मैले यहाँ डबल डबल किन लेखेको छ भन्दा तपाईँको यदि मीन लग्नमा तपाईँको जन्म भएको छ भने तपाईँ जन्मने बेलामा यदि पूर्व क्षितिजबाट मीन लग्नको उदय भइरहेको थियो भने मीन लग्न मानिन्छ र मीन लग्नमा जन्म हुनुको पनि एउटा छुट्टै सौभाग्य छ, छुट्टै भाग्य छ। त्यसको व्याख्या मैले तपाईँलाई पछि गरौँला नै, तर आज सबै कुरा बताएँ भने भिडियो अत्यन्तै लामो बन्न सक्छ। मलाई यी चारवटा यहाँ ग्रहको चारवटा तपाईँलाई यहाँ योग बताउँदा मलाई ठिक्क हुन्छ। आज भिडियो अत्यन्तै जानकारीमूलक विशेष भिडियो रहनेवाला छ, तपाईँलाई अत्यन्तै ठुलो खजाना मिल्नेवाला छ। अन्तिमसम्म भिडियोलाई सुन्नुहोला र पहिलोपटक यो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पुरा भिडियो सुन्नुहोला। अन्तिममा गएर तपाईँले कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै सब्सक्राइब गरिहाल्नु होला, किनकि आउँदा भिडियोहरू पनि तपाईँले लगातार हेर्न पाउनुहुनेछ। मैले विशेष विशेष भिडियोहरू हालिरहनेछु। अब आज यो अन्तिम लग्न हो र यो लग्न समाप्त हुने बित्तिकै म अर्को टपिकमा, अर्को नयाँ कुनै विषयमा फेरि अर्को भिडियोहरू पनि तपाईँलाई लिएर आउनेवाला छु। र अब छिट्टै नै मैले मङ्सिर महिनाको राशिफल पनि राख्नेवाला छु, त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, अब हामी अब विशेष मुद्दामा जाउँ। पाँचवटा ग्रहबाट बन्ने मध्येमा आज तपाईँको यो मीन लग्नमा दुईवटा ग्रहबाट बन्दैछ र बृहस्पतिबाट हंस नामक पञ्च महापुरुष राजयोग बनेको लग्नमा बसे पनि, दशममा बसे पनि तपाईँको मीन लग्नमा जन्म भएको छ भने र यदि 12 अङ्कमा अथवा 9 अङ्कमा तपाईँको बृहस्पति बसेको छ भने तपाईँको कुण्डलीमा हंस नामक राजयोग बन्छ। यो राजयोग बन्ने सूत्र के छ भन्दा जति पनि मैले तपाईँलाई पाँचवटा ग्रह बताएँ, बुध, शुक्र, बृहस्पति, शनि, मङ्गल, यिनी ग्रहहरू यदि केन्द्र स्थानमा उच्चको अथवा स्वराशि भएर विराजमान हुन्छन् भने र सकभर अझ अंशमा पनि बलवान हुन्छन् भने त्यसको तपाईँले फल पनि पूर्ण पाउनुहुनेछ। तर जति अंश कमजोर भए तापनि आफ्नो राशिमा अथवा स्वराशिमा बसेको छ भने एउटा राज्यको निर्माण योग निर्माण हुन्छ। यसमा अब बुध तपाईँको दशममा क्या, बुध तपाईँको चतुर्थ स्थान र सप्तम स्थानमा बुध छ भने दुईटा मध्येमा दुईटैमा हुन मिल्दैन। तपाईँको जन्मकुण्डलीमा कि त यहाँ हुन्छ कि त यहाँ हुन्छ। मैले यहाँ बताउनको लागि मात्र तपाईँलाई चारवटैमा भरेको छु, एउटै ग्रह डबलतिर हुने कुरो भएन। तर कि त तपाईँको मिथुनमा बस्छ यहाँ चौथोमा बसेको छ भने पनि यहाँ भद्र नामक राज्यको निर्माण हुन्छ। यदि कन्या राशिमा यदि तपाईँको कुण्डलीमा सप्तम स्थानमा आएर बुध विराजमान छ भने पनि यस्तो अवस्थामा पनि तपाईँको भद्र नामक राज्यको हुन्छ। यहाँ अब फलमा कति फरक पर्छ भन्दा खासै त्यति धेरै फरक पर्दैन। जुन बुधका स्थायी कारक तत्त्वहरू छन्, जुन अंश भद्र नामको राज्यको तपाईँले फल पाउनेवाला हुनुहुन्छ त्यो त तपाईँले पाउनुहुन्छ नै, तर यहाँ केही विशेष के हुन्छ भन्दा स्थान विशेषको फल परिवर्तन हुनसक्छ। जस्तै यहाँबाट हुनेवाला परिणाम र यहाँबाट हुनेवाला परिणाममा केही फेरबदल हुन्छ, अनि यहाँको र यहाँकोमा फेरबदल हुन्छ। किनभने आफ्नो स्थानमा बसेपछि जुन जुन स्थानमा बस्छ, जुन जुन घरलाई हेर्छ त्यहीँ त्यहीँ उसले प्रभाव पार्ने भएको कारणले गर्दा धेरै अन्तर छ यी दुईटामा पनि। यसको पनि म तपाईँलाई अन्तर बताउँछु। यहाँ यस्तै किसिमको यहाँबाट पनि अन्तर बनिरहेको छ भने अब तपाईँले विशेष मुद्दामा आउनुहोला। त दर्शक महानुभावहरू, अब तपाईँको यहाँ लग्न स्थान यदि बृहस्पति छ भने पहिलो कुरा त लग्नको मालिक लग्नैमा हुनु कति ठुलो सौभाग्यको कुरा छ। तपाईँको लग्न भनेको तपाईँको शिर हो, तपाईँको रूप रङ्ग गुण व्यक्तित्व वर्ण स्वभाव सुख दुःख असफलता यी सफलता यी सबै कुराहरू तपाईँको यहीँबाट हेरिनु हुँदा र बृहस्पति जस्तो महान ज्ञानी एउटा अत्यन्तै बुद्धिजीवी हजारौँ लाखौँ दोषको यहाँ नाश गर्छ लग्नमा बसेर, दिग बलि हुन्छन्, दिशा बल प्राप्त हुन्छ बृहस्पतिलाई यहाँ। त्यसो हुँदाखेरि सर्वश्रेष्ठ फल तपाईँले यहाँबाट पाउनुहुनेछ, सर्वाङ्गीण विकास तपाईँको हुनेछ। तपाईँलाई बुद्धिजीवी ज्ञानी अत्यन्तै पावरफुल तपाईँको व्यक्तित्व हुनेछ भने समाजले तपाईँलाई अत्यन्तै अग्रगण्य रूपमा सल्लाहकारको रूपमा समाजसेवीको रूपमा अत्यन्तै उच्च कोटिका पुरोहित पण्डित ज्योतिषी प्रोफेसर या न्यायाधीश वकिल कानुन मन्त्री शिक्षा मन्त्री सांसद गाउँको नेता कुलको दीपक कुनै पनि तरिकाले तपाईँले बुझ्न सक्नुहुन्छ। गजेटेड अफिसर या कुनै पनि यस्ता ठुला ठुला पुस्तक विक्रेता पुस्तक लेखक लाइब्रेरी स्टेसनरी र साथसाथमा तपाईँको ज्वेलर्सको दोकान या बिजुली के अरे तपाईँको विशेष गरेर भन्नुपर्दा पूजा सामग्री पनि बृहस्पतिभित्रै पर्छ। किनकि जति पनि धर्मसित जोडिएका छन्, सङ्घ संस्था ट्रस्टहरूसित जोडिएका छन्, कुनै मठ मन्दिरको मण्डलाधीश महामण्डलेश्वर या जगत गुरु गुरु पद जगत गुरुको पद या महन्त सन्त महन्त मठाधीश या कुनै मठ मन्दिरको महाधीश अधिपति जस्तो टाइपको या महन्त जस्तो टाइपको पद पनि तपाईँले पाउन सक्नुहुन्छ। कुनै सङ्घ संस्थाहरूको सहकारी यस्ता संस्थाहरूको अध्यक्ष सचिव कोषाध्यक्ष या फाइनेन्ससित सम्बन्धित कुनै पनि यस्ता मल्टिपल कम्पनीहरूमा पनि तपाईँले विशिष्ट एउटा पद प्राप्ति गर्न सक्नुहुन्छ। र जीवनमा तपाईँको धर्मप्रति तपाईँको आस्था राम्रो रहनेछ। माता पिता गुरुहरूको तपाईँले मान सम्मान गर्नुहुन्छ, पाहुना पाछाको स्वागत सत्कार गर्न जान्नुहुनेछ, कस्तालाई कहाँ कसरी के बोल्ने हो, कस्तो स्वागत कसरी गर्ने हो, कतिको कुन योग्य छ, पात्रता हेरेर तपाईँले उसको कदर अवश्य पनि गर्नुहुनेछ। कहिले मनमा त्यति धेरै पाप तपाईँको मनमा नहुन सक्छ, तर पनि कहिलेकाहीँ स्थिति अनुसार ग्रह दशा अनुसार तपाईँको कुण्डली विशेष अनुसारको फल परिणाम हुन्छ। तर यदि कुण्डलीमा यस्तो छ भने अवश्य पनि तपाईँले यो फल पाउनुहुनेछ। र अब त्यस्तै गरेर दशम स्थानमा बसेको हुँदाखेरि दशममा हुँदै गर्दा यहाँबाट तपाईँको दृष्टि यहाँ पनि आउँछ। सप्तममा दृष्टि हुने भएको कारणले पारिवारिकमा, किनकि हुन त यहाँको दृष्टि तपाईँको पञ्चममा सप्तममा र नवम स्थानमा पर्छ। बृहस्पतिको तीन ठाउँ दृष्टि हुन्छ र यहाँ बस्दै गर्दा चारवटा स्थानले प्रभाव पारेको हुन्छ भने आफ्नो घर अब यहाँको पनि यहाँको त छवटा स्थान एउटा ग्रहले केन्द्रित मतलब कन्ट्रोल गरेको हुन्छ। किनकि यहाँ यो जुन घरको मालिक छ, जुन घरको मालिक छ, दुईवटा घरको मालिक हुँदा यो दुईवटा स्थानलाई प्रभावित पार्दछ। जहाँ जहाँ हेर्छ, जहाँ जहाँ बस्छ, जुन जुन ग्रहसित कनेक्सन हुन्छ, यी सम्पूर्ण कुरामा क्यालकुलेसन गरेर मात्र तपाईँको जन्मकुण्डली हेरेर मात्र तपाईँको निष्कर्ष निकाल्नुपर्ने हुन्छ। तर यहाँ अहिले हजुरहरूलाई मैले एउटा ज्योतिषीय ज्ञान दिइरहेको हुँदाखेरि, एउटा ज्योतिष कोर्स जस्तो गराइरहेको हुँदाखेरि यदि अनलाइनमा तपाईँले यदि हेरेर फेरिमा पनि तपाईँले पढ्न बुझ्न सक्नुहुन्छ। हुन त मसित तपाईँले चाहनुहुन्छ भने अनलाइन ज्योतिष कोर्स गर्न पनि सक्नुहुन्छ। अनलाइन कोर्स गराइराखेको हुन्छु। आचार्य लेभलसम्मको ज्योतिष कोर्स गर्नको लागि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउनको लागि हजुरहरूले अवश्य पनि मसित वाट्सएप मार्फत, फेसबुक मार्फत, मेसेन्जर मार्फत जोडिन सक्नुहुनेछ। फेसबुक युट्युबमा जे नाम छ त्यही नाममा तपाईँले पाउन सक्नुहुनेछ भने वाट्सएप नम्बर तपाईँले स्क्रिनमा डिस्क्रिप्सनमा कहीँ पनि देख्न पाउनुहुनेछ। अब सप्तम स्थानमा बृहस्पतिको पञ्चम दृष्टि उच्च दृष्टि हुँदै गर्दा पुत्र सुख, सन्तानको सुख, सन्तान भनेपछि छोराछोरी कुनै पनि प्रकारका हुन्, सबैको यहाँ तपाईँलाई कुलदीपक हुनेछन्, अत्यन्तै ज्ञानी विद्वान हुनेछन् भने तपाईँलाई पनि माया प्रेम गर्नेवाला, आफ्नो आदर्श पुत्र धर्म पुत्री धर्म निभाउनेवाला खालको यहाँ हुनेछन् भने लभ म्यारेज पनि तपाईँको हुनसक्छ, प्रेम विवाह हुनसक्छ, अथवा उच्च कोटिको मन्त्री सांसद पद पनि तपाईँले पाउन सक्नुहुन्छ। शिक्षामा तपाईँलाई पूर्ण रूपमा सफलता मिल्नेछ। विदेशी भाषा, देश विदेश जुन पनि तपाईँ भाषा, विशेष गरेर कानुनसित सम्बन्धित कानुनका कुराहरू तपाईँले बढी जान्न सक्नुहुन्छ, किनकि बृहस्पति एउटा कानुन नीति नियमको पनि कारक हो। धनपुत्र नोकरी कारक स्थानमा बसेर लटरी भाग्य चिट्टा सेयर मार्केटमा पनि तपाईँलाई फाइदा हुनसक्छ भने अर्को कुरा यहाँ प्रभु कृपा सिद्धि साधना पनि हुनेछ। अब सप्तममा दृष्टि हुँदै गर्दा वैवाहिक जीवन सुखी बन्नेछ, प्रेममा सफलता मिल्नेछ। ससुराल पक्षबाट श्रीमान श्रीमतीको आदर्श जोडी बनेर एउटा पार्टनर क्षेत्रमा पनि तपाईँले लाइफ पार्टनर, बिजनेस पार्टनर या साना साना यात्रा, उद्योग धन्दा, लघु उद्योगहरू, घरेलु उद्योगहरू, एउटा बिजनेस व्यवसायमा पनि तपाईँलाई सफलता मिल्नेछ। विदेश यात्रा तपाईँको हुनेछ, विदेश सेटलको योग पनि तपाईँको हुनसक्छ भने भाग्य स्थानमा पनि बृहस्पतिको दृष्टि आफ्नै मित्र घरमा हुँदै गर्दा धर्म कर्ममा तपाईँको रुचि आस्था त हुनेछ नै, साथसाथै अत्यन्तै धार्मिक ज्ञान, शास्त्र ज्ञान, वैदिक नीति नियम तपाईँले बुझ्नु हुनेछ या धर्मको मर्म तपाईँले बुझ्न सक्नुहुनेछ र राम्रो मार्गमा तपाईँ अग्रसर हुन सक्नुहुन्छ र सद्भाव तपाईँको मनमा रहन्छ। पिता, पितृभक्त, मातृभक्त, गुरुभक्त, गाउँ समाजमा तपाईँको ख्याति प्राप्त हुनेछ भने विशेष गरेर दशममा पनि भएको कारणले गर्दा पिताको सुख सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। समाजमा एउटा ख्याति, विश्वविख्यात गुण तपाईँले पाउन सक्नुहुनेछ भने तपाईँले गरेका काम कार्यबाट अरू प्रेरित हुनेछन्, प्रेरणाको स्रोत तपाईँ बन्न सक्नुहुनेछ भने तपाईँले गरेका काममा मान्छेले प्रशंसा गर्नेछन्, अलिकति केही शिक्षा ज्ञान पनि लिनेछन् त्यहाँबाट र हजुरलाई पनि उत्तरोत्तर प्रगति हुँदै गइरहनेछ। बाँकी बृहस्पतिको अब धर्म कर्ममा दृष्टि हुँदै गर्दा के भन्छ भन्दा पैतृक स्थानमा पनि वृद्धि, बल या पैतृक सम्पत्तिमा तपाईँ राम्ररी पाउन सक्ने सम्भावना रहन्छ भने पिताबाट तपाईँलाई एउटा गौरव प्राप्त हुन्छ, पिताको सहयोग सपोर्ट मिल्नेछ। गुरुजनहरू, धार्मिक आफन्त घरमा बुढा बुजुर्गहरू, हजुरबा हजुरआमाहरू, यस्ता ठुल्ठुला व्यक्तित्वहरू, एउटा समाजमा गनिएका मानिएका प्रतिष्ठित व्यक्तिहरूको पनि तपाईँले सफल यहाँ साथ सपोर्ट सहयोग पाउनुहुनेछ भने कुनै बिजनेस व्यवसायमा अतार्नु भएको छ भने बिजनेस व्यवसायमा सफलता, नोकरी चाकरी पेसा गर्नुभएको छ भने त्यहाँ पदोन्नति, उन्नति, प्रमोसन तपाईँलाई हुनेछ। र साथसाथमा अब चतुर्थ स्थानमा पनि यहाँ दृष्टि हुने गर्दाखेरि यहाँबाट 1 2 3 4 5 धन स्थानमा, चतुर्थ स्थानमा र छैटौँ स्थानमा हुँदै गर्दा धन, लालनाता, कुटुम्ब, आफ्नो घर, वाणी, बिजनेस व्यवसायमा तपाईँलाई प्रभाव पर्नेछ, अत्यन्त राम्रो यहाँबाट तपाईँले पाउनुहुनेछ भने चतुर्थ स्थान आउँदै गर्दा माताको सुख, गाडी, वाहन, जग्गा जमिन, भूमिको सुख पनि तपाईँले यहाँबाट पाउनुहुनेछ। मान सम्मानमा वृद्धि हुनेछ, लोकप्रियता तपाईँलाई बढ्नेछ, मित्र मण्डलीले साथ दिनेछन्, सपोर्ट दिनेछन् भने छैटौँ स्थानमा आएर मामा माउलीको सुख तपाईँले पाउनुहुन्छ, रोगबाट तपाईँ लडेर मुक्त हुन्छ, ऋणबाट मुक्त, रोगबाट मुक्ति, शत्रु हन्ता र राजयोग बन्छ, विदेश यात्राका योगहरू बन्दछन् भने धेरै किसिमको कुराहरू तपाईँलाई बृहस्पतिले बचाउनेछन् भने शत्रु नाश गर्नेछन् भने कम्पिटिसनमा तपाईँ विजयी हुनुहुनेछ। कहिले पनि तपाईँलाई आर्थिक समस्या हुने छैन जीवनमा। अब त्यस्तै गरेर बुध देवताको मैले बताउने छु। बुध चतुर्थमा अथवा सप्तम भावमा बसेर के गर्छन् त बुध एउटा आफैमा वाणीको कारक हो, बिजनेस व्यापारको, स्वतन्त्र व्यापारको पनि कारक हो भने सेयर मार्केट, सट्टा, लटरी, भाग्य चिट्टा, खेल जगत, क्रिकेट यस्ता खेलहरू या बुद्धिसित सम्बन्धित, कम्प्युटर साइन्ससित सम्बन्धित, कम्प्युटर इन्जिनियरसित सम्बन्धित तपाईँलाई यहाँबाट हुन्छ। प्लटिङका जग्गा जग्गा कारोबारहरू तपाईँले पाउनुहुन्छ, मित्र मण्डलीको साथ सपोर्ट तपाईँले पाउनुहुनेछ। मामा माउलीहरूको, दिदीबहिनीहरूको, भान्जा भान्जीहरूको पनि सुख तपाईँलाई यहाँ विशेष मिल्नेछ भने तीव्र बुद्धि, अचल सम्पत्तिमा वृद्धि, धेरै तपाईँको घरहरू हुनसक्छ, उत्तम कोटिका उत्कृष्ट वाहनहरू तपाईँले हाई लेभलका वाहनहरूको सुख हुन्छ, राम्रो खालको घर हुन्छ तपाईँलाई यसो घरमा। विशेष गरेर प्लटिङका कारोबारहरूबाट पनि अथवा होम डेकोरेसन, गृहसित निर्माणसित सम्बन्धित कामहरू, कुनै पनि प्रकारका यस्ता बिल्डरसित सम्बन्धित जति पनि घरसित सम्बन्धित कामहरू छन्, घरलाई चाहिने खालका कामहरू छन् भने त्यस्ता काममा तपाईँलाई विशेष फाइदा हुन्छ भने नैसर्गिक रूपमा बुध एउटा आफैमा गणित विभागमा दक्षता भएको कारणले गर्दा तपाईँ एउटा म्याथमेटिक्सको टिचर हुन सक्नुहुन्छ, सिए चार्टर्ड एकाउन्टेन्ट बन्न सक्नुहुन्छ, गणितको एउटा म्याथमेटिक्सको टिचर या कहीँ पनि एउटा कोषाध्यक्ष, सचिव या हिसाब किताब लेखापाल यस्तो खालको गर्न सक्ने तपाईँलाई ज्ञान बुद्ध देवताले दिनेछन्। तीव्र स्मरण शक्तिको तपाईँलाई हुनेछ, कम्प्युटरसम्म तपाईँको दिमाग हुनेछ भने सप्तम स्थानमा बसेर यहाँबाट दशम दृष्टि हुन्छ। अहिले बृहस्पतिको जे फल बताएँ त्यही तपाईँलाई जागिर नोकरी पेसामा यहाँबाट फाइदा हुन्छ भने अब छैटौँ सप्तममा बृहस्पति छैटौँ राशि भनेको यो कन्या राशिमा उच्च हुनेछ। यहाँ उच्च राशिमा विराजमान हुँदै गर्दा सुन्दर पत्नी अथवा सुन्दर श्रीमान तपाईँलाई प्राप्त हुनेछ। आफ्नो एउटा जीवन लाइफ पार्टनर तपाईँले सुन्दर पाउनुहुनेछ। बिजनेस व्यवसायमा पनि पार्टनर क्षेत्रमा पनि तपाईँलाई फाइदा हुनेछ भने स्वतन्त्र बिजनेस व्यापार आफ्नै केही गर्दा तपाईँलाई अझै फाइदा हुन्छ भने जागिर पेसामा पनि या विदेश यात्राबाट पनि तपाईँले धेरैभन्दा धेरै फाइदा हुनेछ। यौनजन्य सुखहरू, भोगविलासका उत्तम भौतिक सुख साधनहरू तपाईँले यहाँ सहज रूपमा प्राप्त गर्न सक्नुहुन्छ भने सामान्य रूपमा कहिलेकाहीँ हल्का नपुंसकता, शीघ्र पतन या मानसिक तनाव, टेन्सन, इन्द्रिय गुप्त बिमारीहरू तपाईँलाई हुन सक्ने सम्भावना, एलर्जीसित सम्बन्धित, त्वचासित सम्बन्धित पनि कहिलेकाहीँ हुनसक्छ। यो कुरामा ख्याल गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। बाँकी बुद्धको दृष्टि लग्न स्थानमा पर्दै गर्दा शिरमा मान सम्मान, गौरव, एउटा खुसी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। समग्र रूपमा भन्नुपर्दा यदि तपाईँको मीन लग्नमा जन्म भएको छ र यी केन्द्र स्थानमा यो केन्द्र भनिन्छ अब लग्न स्थान, चतुर्थ स्थान र सप्तम र दशम स्थानलाई केन्द्र स्थान भनिन्छ। केन्द्र स्थानमा नै यी पाँचवटा छाँटिएका ग्रहहरू स्वराशिमा अथवा उच्च राशिमा हुँदा पञ्च महापुरुष नामको राजयोग बन्छ र यिनै नामअनुसार ग्रह अनुसार स्थान विशेष अनुसारको तपाईँले फल मैले तपाईँलाई बताइसकेँ। कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन, अथवा कुनै पनि आफ्नो जन्मकुण्डली चिना टिप्न देखाउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। बाँकी मैले तपाईँलाई पहिले नै बताइसकेको छु। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, अर्थरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अमूल्य सल्लाह सुझाव प्रतिक्रियाका साथमा दिँदै गर्नुहोला, आफ्ना सल्लाह सुझाव दिँदै गर्नुहोला भने आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।